डाक्टर खोइ, त्यो मेन पोस्टमार्टम गर्ने डाक्टर खोइ, पोस्टमार्टम भइसक्ने डाक्टर खोइ त्यो डाक्टर। हामी लास त्यतिकै झिक्दैनौँ, हामी लास झिक्दैनौँ त्यतिकै, त्यो पोस्टमार्टम गर्ने मान्छे चाहियो।
यो के भएको खास आज यहाँ?
यो भनेको चाहिँ राति 11 बजी आइतबार राति है घरबाट लगेको। बुढी उसको बुढीकोले कान सुन्दैन, बोल्नु पनि ढिलो बोल्छ।
कसलाई लगेको? नाम भन्नु न।
राति 11 बजे लगेको, मङ्गलबार बेलुका लास भेटाएको, बुधबार बेलुका 2-3 बजीतिर भेटाएको लास खोलामा थियो, यस्तो हालतमा थियो, यो हात यस्तो थियो, यो हात यस्तो थियो, मनिष अनिस भनेर लेखेको थियो, मिसु मम्मी भनेर लेखेको थियो।
होइन बुधबार हो। खुट्टा हो यस्तै बटारेको
अहिले त्यो हामीले हेर्नु पर्यो, हामीले त्यही हेर्नु पर्यो। र अनि त्यो लास अघिसम्म चिरफार भइसक्यो भनेर भनेको छ, त्यहाँदेखि डक्टर गायब भएको छ। त्यो लास हामी हेर्छौँ अनि मात्र उठाउने हो।
किन रोक्यो यो जुन पोस्टमार्टम गर्ने भनेर ल्याएको थियो लास होइन,
छुएपछि
गर्दा गर्दै सिस्टरले होला
गोपाल लाने
किन रोकियो यो?
गोपाल लाने भनेर
किन पोस्टमार्टम रोकियो?
यहाँ
यति काटेको छ, कपाल काटेको छ है, कपाल खौरिएको छ। तर त्यो कपाल काट्दा काट्दै नआएर कपाल काट्दाखेरि पोस्टमार्टम गर्नु खोज्दाखेरि चाहिँ फोन आयो, मोबाइल गोजीमा, कैँची त्यो टेबल मुनि, अनि बाहिर निस्क्यो चाबी।
त्यो मिक्लाजुङ 6मा एकजना युवा चाहिँ पानीमा डुबेर मृत्यु भयो भनेर समाचार आएको थियो केही दिन अघि है, अनिस कार्की।
हो त्यही केस हो, त्यही
त्यही हो, त्यही केस, त्यही केस हो।
अनि पछि अब परिवारले चाहिँ यो चाहिँ डुबेर मृत्यु नभएर चाहिँ यो हत्या भएको हुनसक्ने भनेर एउटा अनुमान गर्नुभएको थियो।
11 बजे राति लगेको रहेछ।
अनि यो जुन पोस्टमार्टमको लागि ल्याइएको थियो, ल्याउँदा ल्याउँदा बिचमा रोकियो।
तपाईँले त्यतिखेर जाँदाखेरि यहाँ सुन्नुहोस्, तपाईँले त्यतिखेर त्यो घटनास्थलमा गएर हेर्दाखेरि नि तपाईँलाई खोलामा बगेर मरेको होइन, शङ्कापस है।
छ त्यसमा त न बलुवा छ न ढुङ्गा छ,
यो खोलामा बगाएर मरेको मान्छेको यो फुट्दैन थियो, यति मात्रै पिल्सेको छ, खुट्टा यसो गरेर हात सिरान लाएर मर्दैन।
लुगा छैन एउटा, जस्तो जन्म त्यस्तै।
छोरा मान्छेको कपडा पेन्ट त खुस्किँदैन, सर्ट पेन्ट भए पनि पेटी लगाएको हुन्छ, तर त्यो मान्छेको कपडा भनेको जस्तो जन्मेको त्यस्तै कोल्टे पारेको थियो।
त्यही भएर तपाईँहरू यो स्थानीयहरूले चाहिँ यो चाहिँ घटना चाहिँ डुबेर मृत्यु नभएर हत्या भएको हुनसक्ने भन्ने,
हजुर, हामीले हत्या भएको मान्छे पनि पक्रिसकेको छ।
अनि आज पोस्टमार्टम गरेर चाहिँ आज चाहिँ स्वागत गर्ने बेलामा पोस्टमार्टम भएन क्या, डक्टरले छोडिदिनु
गरेर उहाँ
पोस्टमार्टम गर्दै पोस्टमार्टमको रिपोर्ट के छ त्यो चाहिँ देखाएको छैन हामीलाई।
भयो,
पोस्टमार्टम चाहिँ किन रोकियो होला?
रोकियो। त्यही त के कारण फोन आयो
त्यो किन रोक्यो त? हामी यहाँ आन्दोलन रचाउनु आएको त।
डक्टरलाई फोन आएपछि चाहिँ रोकियो अरे क्या।
डक्टरलाई कसको फोन आयो?
कसको आयो त्यही त चाहियो त, त्यो त कसको फोन आयो त्यो चाहियो,
गर्न खोज्दाखेरि चाहिँ
अनि पुलिसले किन मिडियालाई ठेल्नु, हात किन लाउने मिडियालाई?
नम्बर चाहियो।
मिडियाको त खिच्ने हो, सत्य कुरा बताउने हो। पुलिसले किन हात लाउनु हाल्नु?
घुस खायो अघि नै।
कि बुच्चा हालिदिएको छ?
जस्तो राति चाहिँ डुब्नु भएको थियो नि त, तिनजना युवाहरूले चाहिँ बोलाउनु भएको हो नि होइन, उहाँहरूलाई सुतेको ठाउँमा लिएर, अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ?
आइतबार राति 11 बजी गएको,
एकजना बेपत्ता छ, एकजना बेपत्ता छ,
बुधबार बिहान भेटाएको, बुधबार बिहान,
एकजना बेपत्ता हुनुहुन्छ।
एकजना बेपत्ता, एकजनालाई पक्राउमा छ
बिहान भन्दा पनि बुधबारको दिन 2-3 बजीतिर भेटाएको।
अनि जुन युवाहरू हुनुहुन्छ नि लाने, उहाँहरूले के भन्नुभयो?
अहिले।
डुब्यो भनेर कसरी थाहा भयो?
उसले होइन, पुलिसले पक्रेको भेटेको लास त।
उनीहरूले हिजो के भन्यो, उनीहरूले के भन्यो भने जुन शङ्का लाग्ने उसको श्रीमतीलाई
जस्तै माछा मार्नेले, जालमा माछा मार्नेले बुधबारको दिन 10 बजेतिर भेटेछ क्या।
हजुर
अनि भेट्दाखेरि थानामा अब त्यो पुग्यो खबर। अनि थानामा पुगेपछि यस्तोमा नाम लेखेको रहेछ त्यो नानीले, अनिस कार्की भनेर।
हजुर।
अनि यसरी यस्तो थियो, अनि यहाँ निसु मम्मी भनेर लेखेको रहेछ। अनि सबैजना सोधी खोजी गर्दै जाँदा
गएको कति दिनमा गएको?
आइतबार भनेपछि आइतबार, सोमबार, मङ्गलबार, बुधबारको दिन भेटेको।
बुधबार भेटेको, आइतबार भएको, त्यो बिचमा खोजी भएन?
त्यो बिचमा बुढीले होइन
थाहा नै भएन हामीलाई।
होइन, थाहा भइरहेको थियो।
यस्तो भयो, त्यो बिचमा यहाँ सुन्न, त्यो बिचमा के भएछ भने यो भाइ भनेको डेरा लिएर बस्ने, आमा बाउसँग नबस्ने।
जुन दिन लास भेटायो त्यही दिन मात्रै।
अनि अब आइतबारको दिन त्यसरी गयो, अनि बुढीलाई थाहा भएन होइन। अनि त्यो नानी त्यो केटालाई जुन लिएर जाने केटालाई सोधिछ बुहारीले, सोद्धाखेरि तिम्रो बुढा काठमाडौँ गएको छ आउँछ भनेछ। उसले अब खोजिन, 2-4 दिन पछाडि आउँछ टेन्सन नलि भनेछ।
दुई चार दिन पछाडि आउँछ भनेर भनेको रहेछ।
एकैचोटि लास भेट्दाखेरि छक्क भयो, अचम्म भयो।
उसलाई खोजी नगर्नु, दुई चार दिन पछाडि आउँछ
अनि त्यही भएर त्यो
फेरि
भनेर भनेको।
केटाहरूलाई चाहिँ पक्राउ पारेको छ क्या,
अर्कोचोटि सोद्धाखेरि पाडे गएको छ, चिन्ता नगर। अर्कोचोटि सोद्धाखेरि काममा गएको छ,
कसलाई सोद्धाखेरि?
चाहिँ लिएर जाने मान्छेलाई।
त्यही लिएर जाने मान्छेलाई
लिएर जाने मान्छेहरूलाई
साथी थियो भनौँ न।
श्रीमतीले सोधेको त्यसरी। अनि सिम चाहिँ फेरि उसको सिम चाहिँ बुढीलाई दिने, अनि मोबाइलको सेट चाहिँ मात्र लगेर गएको।
बिहान चाहिँ अनि प्रहरीले पनि जाहेरी लिएन भन्ने कुरा आएको थियो नि, के हो?
हामीलाई थाहा भएन।
के भन्नुभयो?
बिहान तपाईँहरूले जाहेरी दिनुभएको छ नि होइन?
हामीले हिजै जाहेर दिएको।
हजुर।
त्यहाँबाट पुलिस थानाबाट एकजनाले हात एकजनाले खुट्टा पक्रेको है, लास्टमा अघि बिहान खोलामा बगेर मरेको, त्यति भनेको। त्यहाँदेखि अरू केही थाहा छैन हामीलाई।
भन्दैन नि उनीहरू, एउटा त फरार छ नि त, छैन फुच्चे त छँदै छैन नि त, त्यसले नै लगेको।
तपाईँहरूको माग चाहिँ के हो? यो स्थानीयको माग चाहिँ
हाम्रो माग अब जो गयो
पोस्टमार्टम भएर रिपोर्ट हुनु पर्यो, चल्ने प्रक्रिया अब को छ अपराधी त्यसलाई चाहिँ एउटा कानुनी रूपमा चल्नु पर्यो।
पक्रिनु पर्यो, ज्वरो उखाल्ने हाँगा पात झार्ने हो हामी।
जो अब के भन्छ अब जस्तै अपराधी नहुने पनि दुई तिनजना भाइहरू पक्राउ खाएको त हो होइन, छानबिन हुनु पर्यो।
जे होस् सत्य तथ्य कुरा बाहिर आउनु पर्यो होइन?
सत्य तथ्य गरेर बाहिर आउनु पर्यो।
के भएर भएको? अब जस्तो बाढीमा
अपराधी को हो, कसले के गरेको, कतिखेर लगेको त्यो हामीहरूले
सुन्नु, जस्तो अब बाढी आएको छ, ढुङ्गाहरू होला ठोकेर पनि त अलिकति चोटपटक लागेको हुनसक्छ।
होइन दाइ, छैन त्यो।
दोभानमा खोलाको बिचमा जब माटो छ त्यहाँनिर त्यो मर्ने मान्छेको भनेको हात अलिकति गाडेको, उचाल्दाखेरि खपर फुटेको रहेछ, पछाडि केही छैन।
यति हात मात्रै गाडिएको छ, हातमा फालेर हात र खुट्टामा पक्रेर खुट्टा फाल्यो कि
जस्तो जन्मेको खुट्टामा केही छैन, पछाडि एसिडले जस्तो पिल्सेको थियो, केही छैन।
यति मात्रै पिल्सिएको छ।
बाइकहरू पनि त भिन्दै कलर भएर ल्याएको छ अरे होइन?
त्यो उहाँहरू राति चाहिँ कहाँ जानुभएको रहेछ?
खाना त अब के
कहाँ जानुभएको भोकन्दाले?
राति 11 बजी अब सुत्नु आँटेको मान्छेलाई उठाएर लगेको, कहाँ गयो गयो नि।
कपाल काटेर अलिअलि काट्दाखेरि कसको फोन आयो अरे डक्टरको। त्यस पछाडि मैले सक्दिनँ भनेर कालो प्लास्टिकले बाहिर
यो सुन यहाँ, सुन अब
रिपोर्ट थिएन त्यहाँनिर।
त्यस पछाडि आइसमा नराखेको
हामीले एउटा कुरा के छ भने
काट्नु मैलै गर्नु होइन,
पुलिस प्रशासनलाई पनि
मृतकले न्याय पाउनुपर्छ,
गर्नु, अनि लास्टमा चाहिँ फोन आउँदाखेरि छोड्नु।
फोटो खुद खिचेर ल्याएको छ।
मृतकले न्याय पाउनुपर्छ, मृतकको परिवारले न्याय पाउनुपर्छ।
किन नेता त हामीले बनाएको नेता।
तिम्रो हामीलाई नै थाहा छ, डुबिसकेपछि भइसकेपछि त्यो भुत्लाहरू चाहिँ आउँछ अहिले तान्यो भने त्यो कपाल काट्दैन।
होइन हो त्यो होइन, हामीलाई त्यो प्रति कुनै गुनासो भएन।
त्यो चाहिँ हामी पनि भन्छौँ कपाल काट्दैन। ए सुन्नु न, यो हामी नेपालीहरूमा चाहिँ के हुन्छ भने एउटाले यसरी बोलिदियो भने हो हो भन्ने चलन छ। यथार्थ सत्य तथ्य बुझेर गरौँ क्या, यथार्थ सत्य तथ्य चाहिँ बुझ्नुपर्छ। यहाँनिर कसैले डक्टरले कपाल तान्यो भने, कसैले के भन्यो भने
त्यो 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 डक्टरलाई चाहिँ बोलाउँ न त।
होइन, एक तरिकाले
के भन्नु हो के त?
डक्टर मेन त्यो सुरु गर्ने डक्टरलाई चाहिँ बोलाउँ न। कता हुनुहुन्छ,
त्यहाँ जानुहोस् न, भेट्नुहोस्, यहाँ बोलाउने भने त भेट्नुहोस् न, तपाईँहरू भेट्नुहोस्।
कता हुनुहुन्छ त्यहाँ चाहिँ सोध्ने हो यहाँ।
उहाँले स्पष्ट के भन्नुभएको छ भने पहिलो हिलो हिलो थियो, हामीले नुहायौँ, पानीले सफा गऱ्यौँ।
हिलो एउटै थिएन, हामी लास उठाउने मान्छे हो, हामी लास उचाल्ने मान्छे हो हामी।
तपाईँहरू यहाँ सुन्नु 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 सुन्नु, यहाँ सुन्नु, हामीले धोयौँ, बालुवा थियो धोयौँ, धोइसके पछाडि ए तपाईँ सुन्नु न, तपाईँ यो बोलेर धेर जितिँदैन क्या,
हिलो एउटा पनि थिएन। बाउला बाउला भनेको यति मात्रै थियो।
तपाईँ सुन्नु न, उहाँले पनि त्यहाँ भनाइ डक्टरको भनाइलाई उद्धृत गर्दै भन्नुभएको छ।
न्याय कानुन सत्य तथ्यमा जानुपर्छ क्या। धेर बोलेर धेर आवाज निकालेर गर्दा हुन्न। तपाईँहरूलाई अन्याय परेछ भने म पनि तपाईँहरूको साथमा हुन्छु, तर यथार्थ सत्य तथ्यमा जानुपर्छ। मैले भने त्यही हो, हामी नेपालीको के छ भने।
खोइ त 3 दिन भइसक्यो सतै ततै केही।